नमस्कार, अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर र जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, सामाजिक खबरदारी, राष्ट्रियताका पक्षमा जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। विवादको चेपुवामा औद्योगिक क्षेत्र, चुरो कुरो के चाहिँ मिलेन छ भित्र र नासिदा उपकरण उनीहरूको के नै जान्छ, मिलाई मिलाई बेचेर कसै कसैले खान्छ। कुनै काम गर्न लाग्यो विवाद नगरी हुन्न मुलुकमा, न्यु त खोज्नै पर्ने जसले भए पनि। दुई मन्त्रालय बीचको विवादको चेपुवामा निर्माण गर्ने भनिएको औद्योगिक क्षेत्र, एउटा भन्छ काम गर, अर्को चाहिँ तगारो। वैध छ छैन त्यो पनि त हेर्नु पर्ला नि। योजना बनाउँदा नै सोच्नुपर्ने हुन् यस्ता कुरा। केही बजेट त सकियो पनि होला, विवादै गरेर बस्ने कि औद्योगिक क्षेत्र निर्माण गर्ने त?
मुलुकमा कुनै पनि काम बिना विवाद त के सम्पन्न हुन्थ्यो र? चार जनाका लागि खाना पकाउनु पर्यो भने पनि विवादै हुन्छ हौ मुलुकमा। कसैलाई नुन चर्को चाहिने, कसैलाई कम, अनि त के कुरो मिल्थ्यो र? जताततै विवादै विवादको घेरा। कुटाकुट नै गर्न पनि पछि पर्दैनन् यहाँ पदमा बसेकाहरू नै पनि। यस विषयमा पछि प्रवेश गरौँला, अहिले भने विवादकै कुरो गरौँ। यस्तै एउटा विवादको चपेटामा परेको छ एउटा आयोजना। तालुकदार मध्ये कोही भन्छन् काम गर, कोही भन्छन् नगर। कसको चाहिँ कुरो मान्ने? एउटाको मान्दा अर्को रिसाउने, अर्कोको मान्दा अर्को रिसाउने। उही क्या त, सम्धि ओढे म नाङ्गो, म ओढे सम्धिको मुख बाङ्गो भने झैँ। तर जसको मुख बाङ्गो भए पनि कानुनी हिसाबले अघि बढ्न त पाइयो नि, कि पाइएन? मकवानपुरको मयूरधापमा निर्माण थालिएको औद्योगिक क्षेत्रको विषयलाई लिएर एकअर्कासँग मुख फुलाएर बसेका छन् दुई मन्त्रालय। औद्योगिक क्षेत्र निर्माणको काम अघि बढे पनि दुई मन्त्रालय बीचको विवादका कारण काम ठप्प छ। 2072 चैत्र 1 गतेको मन्त्री परिषदले मयूरधापमा औद्योगिक क्षेत्र स्थापना गर्ने निर्णय गरेको थियो। पर्सा राष्ट्रिय निकुञ्जले आफ्नो जग्गामा बिना अनुमति काम थालेको भन्दै काम रोकेपछि सुरु भएको विवाद अझै पनि टुङ्गिएको छैन। यही विषयलाई लिएर वन तथा वातावरण मन्त्रालय र भूमि सुधार मन्त्रालयबीच पानी बाराबारको स्थिति छ अहिले। यति सानो विषयमा पनि किन विवाद? कानुनले के भन्छ त्यही गरे त भइगयो नि। अघि हातै हालाहाल पनि गर्छन् यहाँ पदमा बसेकाहरू भनिएको थियो नि, त्यो त्यत्तिकै भनिएको त कहाँ हो र? यो दृश्य हेर्नुहोस् त, यस्तो छ अवस्था यहाँको। यी महारथी हुन् औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका उपल्लो तहका हाकिम साहबहरू। कुटाकुटमै व्यस्त छन्, मुहा नै फोहोर देखियो। यसबाटै निस्कने पानी त के सफा होला र? मुलुकैभरिको औद्योगिक क्षेत्रको व्यवस्थापन गर्ने जिम्मा यही निकायको हो। हाकिम साहबहरू त कुस्तीमै व्यस्त। दुई मन्त्रालय बीचको पानी बाराबार र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको यस्तो फोहोरी पारा कायमै रहे बन्ला त मयूरधापमा औद्योगिक क्षेत्र? मुस्किलै छ। तर सबै सहमतिमा आउने हो भने असम्भव चाहिँ छैन है। अब यी सबैलाई सहमतिमा ल्याउने चाहिँ कसले अनि काम अघि कहिले बढ्ने हो त? जवाब त चाहियो नि तालुकदारहरूबाट।
अलिकति पुरानो भयो कि फ्याँकिहाल्ने, प्रयोगमा ल्याए मुलुकमा कायदा, नल्याए कसै कसैलाई फाइदा। कसैलाई फाइदा नै हुने भएपछि के प्रयोगमा ल्याउँथे त? मेलम्ची खानेपानी आयोजनाका यी उपकरण देखेको रहेनछ सरकारले, करोडौं रकम झ्वाम हुने अवस्थामा छ। नयाँ उपकरण नै ल्याइने त होला नि जनताले तिरेको करबाट, अनि यी उपकरण चाहिँ कसैका लागि आम्दानीको स्रोत। क्या आनन्द छ है काम गर्छौँ भन्नेहरूलाई।
मुलुकमा न जनताको वास्ता छ कसैलाई, न त जनताले तिरेको करको नै। जनता दुःख गरेर कर तिर्छन्, तर कर खर्च गर्नेलाई लाग्छ कि क्या हो, जनताका घरमा पैसा फल्ने रुख छन्, रुखबाट पैसा टिप्दै कर तिर्छन् भन्ने सोचेका होलान् मुलुक हाँक्नेहरूले। होइन भने यतिसम्मको लापरवाही किन हुँदैछ मुलुकमा? कुनै पनि कुराको सम्मान छैन। नगरौँ नगरौँ भन्दा पनि मेलम्ची खानेपानी आयोजनाको कुरा नगरी सुखै छैन काठमाडौँवासीलाई। कहिले आउने हो मेलम्चीको पानी त्यो चाहिँ थाहा छैन। यही जुनीमा आउला कि खोइ के हो के हो। तर मेलम्ची खानेपानीका लागि ल्याइएका सामग्री चाहिँ यस्तो अवस्थामा राखिएका छन्। योभन्दा चरम लापरवाही अरू के होला? गरून्, सबैले मन लाग्दी गरून्, जनताको रगत पसिनाको कमाइ हो। मुलुक हाँक्नेहरूका त के जान्थ्यो र? यी सामग्री मेलम्चीको खानेपानी काठमाडौँसम्म ल्याइ पुर्याउन खरिद गरिएका थिए, तर यसरी राखिएका छन्। मेलम्ची खानेपानी आयोजना, मेलम्ची खानेपानी आयोजना भनेर आज मात्र सुनेको हो र? 3 दशकै हुन लागिसक्यो। उपकरण यसरी थन्क्याएर राखिएपछि पानी कसरी आउँछ? आयोजनाको काम गरिरहेको इटालियन कम्पनी सिएमसीले काम छाडेपछि आयोजनाको जिम्मा सिनो हाइड्रोलाई दिइयो, तर सिनो हाइड्रोले यी उपकरण प्रयोगमा ल्याएको छैन। मूल्य पनि सानोतिनो छ र यी उपकरणका करोडौँ पर्छन्। तर राज्य हाँक्नेलाई के मतलब? उनीहरूको गोजीबाट जाने होइन, चुस्ने त जनतालाई नै हो नि। यिनै उपकरण प्रयोग गर्दा पनि पानी आउँछ होला नि, अनि किन चाहिएको नयाँ उपकरण? प्रयोग गरे त हुने हो नि। नयाँ कम्पनी, नयाँ उपकरण, कतै समय सीमा पनि नयाँ नै चाहिने त होइन। आउनै लाग्यो, आइहाल्यो, धारा खोल्नुस् त मेलम्चीको पानी आइहाल्छ भन्या सुनेको आजदेखि होइन, तर हावा बाहेक केही आउँदैन। अब यी उपकरण चाहिँ प्रयोग नगरी यत्तिकै कुहाएर राख्ने विचार हो त? यसैलाई प्रयोग गरिए त करोडौँको लगानी जोगिने थियो होला नि। समय पनि बढ्दैछ, लगानीले त झन् डाँडै काटिसक्यो। काठमाडौँवासीका समस्याको त वर्णन गरी साध्य कहाँ छ र? अझै कति भ्रममै राख्ने विचार छ जनतालाई। मेलम्चीको पानी ल्याउने नल्याउने स्पष्ट भनिदिए पनि त हुने हो नि। आशा त गर्ने थिएनन् जनताले। प्रसङ्ग फेरि पनि यिनै उपकरणकै, यसलाई कुहाएर राख्न चाहिँ किन खोजिएको होला? ए, कुरो बुझियो। कृषि प्रधान मुलुक, मल खादको सधैँ समस्या पर्छ। यसलाई कुहाएर मलको रूपमा प्रयोग गर्न लागि त होइन। करोडौँका मल, करोडौँको मलबाट उत्पादन पनि त करोडौँको हुने होला नि। कि कसैको आँखा परेको त छैन यी उपकरणमा? यस्तै अवस्थामा राखिरहने हो भने त कुनै दिन गायब हुन के बेर।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 9801572727 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।